हामी धरान उपमहानगरपालिकामा बसिरहँदाखेरि प्रत्येक दिन यहाँका नगरवासीहरू आउनुहुन्थ्यो, उहाँहरूको चित्त बुझाएर हामी पठाउँथ्यौँ। हाम्रो कार्यालयमा कसैलाई पनि हामीले दुर्व्यवहार गरेनौँ र कसैलाई पनि नगर प्रहरी बोलाएर, स्थानीय प्रहरी प्रशासन बोलाएर प्रहरीको खोरमा पुर्याएनौँ। नेपाली काङ्ग्रेस त्यो काम गर्न चाहन्छ। नेपाली काङ्ग्रेस जनताको साथी हो, नेपाली काङ्ग्रेस जनताको सेवक हो। नेपाली काङ्ग्रेस कहिले पनि आडम्बर र अनावश्यक महत्वाकांक्षा बोक्दैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको थुप्रै कामहरू गर्नु छ, त्यसलाई अगाडि बढाउनु छ, यो हाइवेको काम सक्नु छ, धरानको खानेपानी व्यवस्थापन गर्नु छ, धरानका अन्य विकास निर्माणको कामहरू विष्णु पादुकादेखि उता जाने पुलको काम गर्नु छ, यहाँको भूगोलको चाहिँ थुप्रै सहरी सडकको कामहरू गर्नु छ, धरानलाई तलको सातवटा वार्डसँग जोड्नु छ, यो जङ्गल छिचोलेर थुप्रै सडकहरू निर्माण गर्नु छ, वार्ड नम्बर 4, 5, 6 को चाहिँ थुप्रै पुलहरू र चाहिँ अधुरा रहेका सडकको कामहरू गर्नुपर्नेछ। यहाँ वार्ड नम्बर 4 र 20 का चाहिँ थुप्रै सडकको कामहरू गर्नुपर्नेछ, अधुरा कामहरू गर्नुपर्नेछ। त्यो विश्वास र उपयुक्त पात्रको रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट सुजेन्द्र तामाङज्यूलाई हामीले लिएर आएको छौँ। सुजेन्द्र तामाङलाई हामीले अगाडि ल्याइराख्दाखेरि हामी यसैमा सीमित छैनौँ। हामीले केन्द्रमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै आदरणीय योग्य उम्मेदवार, पार्टीका सदस्य सभापति, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेका छौँ। त्यसै कारण हामी भन्न चाहन्छौँ, यहाँ मात्र जितेर हुँदैन, यहाँ एक सिट जितेर मात्रै हुँदैन। हामीले यहाँ एक सिट जित्दै गर्दा दुई तिहाई म त्यो भन्न चाहन्न, तर बहुमतका साथ नेपाली काङ्ग्रेसको गगन थापाको सरकार बन्दैछ। त्यो सरकारमा प्रतिनिधित्व गर्ने गराउने गरी यो क्षेत्रका आम मतदाताहरूले हाम्रो सुजेन्द्र तामाङलाई विजय गराएर त्यो सरकारको, त्यो प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने गरी जिम्मेवार र विश्वास दिने हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।